हामीले दिनदिनै गर्ने कर्म, पैसा कमाउने कर्म, मोज गर्ने कर्म हो। कर्म त हामी गरिरहेका छौँ। अहिले विकासानन्दले प्रवचन दिने कर्म गरिरहेका छन्, श्रोताहरूले प्रवचन सुन्ने कर्म गरिरहेका छन् अहिलेको हकमा। यसरी हामी बिहानदेखि बेलुकासम्म कर्म गर्छौँ। अब यो कर्म हेर्नुहोस् है, यो तपाईँको पोइन्ट टु बी नोटेडमा आएका छौँ, सबभन्दा इम्पोर्टेन्ट पोइन्टमा। हामीले बिहानदेखि बेलुकासम्म गर्ने कर्म आत्माको लागि गरिरहेका छौँ कि शरीरको लागि गरिरहेका छौँ कि मनको लागि गरिरहेका छौँ, यसले तपाईँको दुःख र सुख निर्धारित गर्छ। यसले तपाईँको जीवनलाई ध्वस्त बनाउने कि तपाईँको जीवनलाई दिव्य बनाउने भन्ने कुरा केले निर्धारित गर्छ भने हाम्रो कर्म, कर्म त नगरिकन कोही पनि बस्दै बस्दैन। अब यो कर्म के का लागि गरिएको छ? आत्माको लागि कर्म गरिरहेको छु कि मैले शरीरको लागि कर्म गरिरहेको छु? जस्तै उदाहरणको लागि खाना त खान्छु, यो पनि कर्म हो। यो खाना मैले के का लागि खाइरहेको छु? आत्माको लागि खाइरहेको छु कि शरीरको लागि खाइरहेको छु कि स्वादको लागि खाइरहेको छु? प्रायले त स्वादको लागि खान्छ। स्वादको लागि खाँदाखेरि स्वादले पनि भ्रम दिन्छ, एकछिन चाहिँ मिठो हुन्छ तर स्वास्थ्य बिगारेर जान्छ। त्यसकारण स्वादको लागि खानुभन्दा स्वास्थ्यको लागि खानुपर्ने, किनकि स्वस्थ भएन भने तपाईँ आत्मबोधको लागि तयार हुँदैन शरीर। त्यसकारण शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई तपाईँले जोगाउन सक्नु भएन, शरीरलाई स्वस्थ बनाउन सक्नु भएन भने यसबाट आध्यात्मिक मुक्तिको लागि, समाधिको लागि, इन्लाइटेनमेन्टको लागि, सनातन सुखको लागि तयार हुँदैन। त्यसकारण शरीरलाई त जोगाउनु पर्यो, शरीरलाई स्वस्थ राख्नु पर्यो। त्यसकारण मेरो काम, म जे जति कर्म गर्छु त्यो कर्मले शरीर बिगार्ने कर्म गरिरहेको छु कि शरीरलाई जोगाउने गरिरहेको छु, यो त मैले सोच्नु पर्यो। किनकि शरीरको माध्यमबाट नै म आत्मालाई चिन्ने हो। मैले के को माध्यमबाट? शरीरको माध्यम। त्यसकारण मैले बिहानदेखि बेलुकासम्म जे कर्म गरिरहेको छु शरीरलाई जोगाउने कर्म गरिरहेको छु, गरिरहेको छुइनँ। सिधा जवाफ। हामी त पैसोको लागि कर्म गर्छौँ, परमात्माको लागि कर्म कसैले पनि गर्दैन। अब पैसोबाट आउने कुरा के त? पैसोबाट आउने कुरा भौतिक सम्पत्ति आउँछन्। त्यो भौतिक सम्पत्तिबाट किन्न सक्ने जे जति कुरा छन् त्यसले मलाई सधैँ खुसी राख्दैन। त्यसले त मेरो केही चिज शरीरको लागि चाहिने काम किन्छौँ म, केही चिज मनलाई रमाइलो गर्ने कुरा खोज्छु म, तर यो मन यो तन दुवै म होइन, यस दुवै परिवर्तनशील छ। अब प्रश्न गर्दै जानुहोस् त, हामीले कर्म के का लागि गरिरहेका छौँ? पैसा कमाउने कर्म। पैसा कमाएर के गर्ने? खुसी हुनु। तर पैसाले खुसी हुँदैन। अतः हामी यहाँनिर फस्छौँ। त्यसकारण हामीले जे जति कर्म गरे पनि त्यो सबै कर्म आत्माको लागि, आत्मबोधको लागि। आत्मबोध भनेको फेरि पनि बुझ्नुहोस्, जसरी चिम फेरिन्छ करेन्ट फेरिँदैन, त्यसकारण मैले चिम बचाउनु पर्दैन, चिम त फेर्न मिल्छ, बचाउनु के? करेन्ट बचाउनु पर्छ। त्यस्तै मैले यो शरीर जोगाउनु पर्दैन, एक दिन मरिन्छ भनेर बुझे पुग्छ। यानि शरीरलाई सधैँ जोगाइराख्न सक्दैन भनेर बुझे पुग्यो। मैले अरू मान्छे मर्दाखेरि पनि छाती पिटेर रोइराख्नु पर्दैन, किनकि यो चिम हो, यो फेरिन्छ। म मर्दाखेरि पनि चिन्ता गर्नु पर्दैन, यो चिम हो, राइट? यसलाई चिम रहुन्जेलसम्म राम्ररी बल्नु पर्यो, यो ठिकै छ। एक दिन जलेपछि त्यसलाई बिदा दिने, अर्को चिम आउने हो। त्यस्तै हाम्रो यो शरीर र यो शरीरको लोग्ने शरीर, स्वास्नी शरीर, छोराछोरी शरीर, यो पनि जाने शरीर नै हुन्। तर मैले अब जिन्दगीभर कर्म गर्दाखेरि यो कर्मको उद्देश्य के हुनु पर्यो त भन्नाले यो शरीर म होइन भनेर बुझेर, यो शरीरका नाताहरू पनि मेरो होइन भनेर बुझेर मैले आत्माको लागि कर्म गर्नु पर्यो। अब आत्माको लागि कसरी कर्म गरिन्छ, मेन कुरा त्यो हो। किनकि मेरो सुख, मेरो शान्ति, मेरो आनन्द, मेरो ज्ञान, मेरो बुद्धि, मेरो मुक्ति, त्यो सबै आत्मामा छ। अरू त सबै काम चलाऊ। अब यो काम चलाऊ चिजमा मेरो एट्याचमेन्ट हुन गयो। त्यसैले हामीले प्रवचन सुनिरहेका छौँ अनि यो प्रवचन सुन्ने र सुनाउने के का लागि गरिरहेका छौँ? यसको उद्देश्य तन र मन नभइकन यसको उद्देश्य आत्मबोधै भइदियो भने, आत्माको खोजै भइदियो भने, जुन बेला मैले आत्मालाई बोध प्राप्त गर्छु त्यो बेला म सबै दुःखबाट मुक्त हुन्छु। म आत्मा हुँ, शरीर होइन, मन पनि होइन। त्यसकारण मेरो कर्तव्य त्यो आत्मालाई चिन्नु, जसरी चिने पनि। तर म चिन्नुपर्ने आत्मालाई मेरो कर्तव्य, मैले चिनिरहेको छु कसलाई? मेरो शरीरलाई। मैले चिनिरहेको कसलाई? मेरो मनलाई। मेरो तनलाई, मेरो मनलाई चिनिरहेको कारणले मैले आत्मालाई चिन्न पाइनँ। अनि आत्मालाई चिन्न नपाउनुको परिणाम के भोगेँ? जिन्दगीभर व्यथा भोगेँ। अब जाँदा जाँदै मेरो तर्फबाट एक शब्द भन्नुपर्दा आत्मा कसरी चिनिन्छ भन्ने प्रश्न छ नि। जब मन मौन बन्छ, शान्त, मनले कुनै कुनै विचार निर्माण गर्दैन, आएको विचारमाथि, आइरहेको गइरहेको विचारमाथि भरोसा गर्दैन, ऊ विचारबाट अतीत हुँदै जान्छ। त्यही बेला जे बाँकी रहन्छ त्यो आत्मतत्व। बादल छाटिँदै गएपछि आकाश खुल्दै जान्छ, बादल छाटिँदै गएपछि आकाश खुल्दै जान्छ। विचार रूपी बादल जति छाटिँदै जान्छ त्यति चेतनाको आकाश खुल्दै जान्छ। त्यसकारण ध्यानको उद्देश्य, योगको उद्देश्य, ज्ञानको उद्देश्य मनलाई मौन राख्नु। जब मन मौन हुन्छ अनि आत्मा बोल्न थाल्छ। जय होस्।